विकासका कथाको यस श्रृङ्खलामा हामी तपाईहरूलाई हेटौँडा उपमहानगरपालिका वडा नम्बर 12 मा लैजाँदैछौँ। पदमपोखरी गाविसको 5वटा वडाहरू मिलेर बनेको यस वडाको कुल क्षेत्रफल 16.14 वर्ग किलोमिटर रहेको छ भने यस वडाको पूर्वमा वडा नम्बर 9, पश्चिममा मनहरी गाउँपालिका, उत्तरमा राप्ती र दक्षिणतर्फ वडा नम्बर 13 रहेको छ। यस वडामा सुन्दर ग्रामीण भेगहरू रहेका छन्। सिग्रेनी, पदमपोखरी, गुरुबिर्ता, आल्दमार, भोर्ले, हात्तीगौडा, चारघरे यस वडाका मुख्य स्थानहरू हुन्। घलान आफू पनि कहलिएका किसान हुन्। हामी पुग्दा वडा नम्बर 12 का वडा अध्यक्ष ललित घलान राप्ती पारीको आल्दबारमा किसानहरूसँग छलफल गर्दै भेटिए। नगरकै विकट रहेको यस वडामा वडावासीहरूलाई सेवा पुर्याउन हर पल खटिरहने घलानले आफ्नो अनुभव यसरी साटे।
नमस्कार, म ललित घलान, हेटौँडा 12 को वडा अध्यक्ष। हेटौँडा 12 कृषिको लागि अत्यन्तै चाहिँ उर्वर एरिया पनि हो। एक हिसाबले हेर्दाखेरि हाम्रो चाहिँ यो राप्ती खोलाले गर्दाखेरि अलिकति चाहिँ सिँचाइको पनि अलिकति सहजता पनि छ र त्यो कारणले गर्दाखेरि चाहिँ यो एरिया फेरि हाम्रो चाहिँ साबिकको गाविस गाउँपालिका भएको कारणले गर्दा अलिक कृषि कर्ममा चाहिँ धेरै जनसमुदायहरू चाहिँ सहभागी भइरहेको पनि छ र अलिकति चाहिँ यसको परम्परागत खेती प्रणालीको रूपमा पनि अलिकति रहेको छ। यसलाई हामीले परिमार्जन गरेर अर्थात् चाहिँ यसलाई आधुनिक तरिकाबाट खेती प्रणाली गरौँ भन्ने हिसाबले हामीले चाहिँ अब सामूहिक रूपमा चाहिँ अब सहकारी मार्फत र फर्महरू मार्फत पनि हामीले चाहिँ कार्यक्रमहरू सञ्चालन गर्ने एउटा प्लानिङ गऱ्यौँ। त्यसको लागि हामीले चाहिँ सङ्घ प्रदेश सरकारसँग, स्थानीय तहको सन्दर्भ हेटौँडा उपमहानगरसँग पनि हामीले चाहिँ कतिपय सन्दर्भमा बजेटको चाहिँ मागहरू अर्थात् चाहिँ गऱ्यौँ। त्यसको चाहिँ कार्यान्वयनको सिलसिलामा हामीले चाहिँ टनेल खेतीको पनि हामीले सुरुवात गरेका छौँ। र अर्को कुरा चाहिँ तपाईँको सामूहिक खेतीको लागि पनि अब सहकारीहरूले एक किसिमको अभ्यास गरेको छ। जस्तो कि हामीले चाहिँ मकैको, धानको हामीले चाहिँ अब अहिले जोनको तयारी भइरहेको छ धान उत्पादनको लागि भन्दाखेरि मकैको हाम्रो ब्लकको कार्यक्रमहरू सञ्चालन भइरहेको छ। हामी नै चाहिँ अब निर्वाचित भएर आइसकेपछि एक चरण हामीले चाहिँ अब धानको चाहिँ अब पकेट कार्यक्रम सञ्चालन गऱ्यौँ भनेदेखि ब्लकको रूपमा चाहिँ अब मकैको हामीले ब्लकहरू पनि सञ्चालन गऱ्यौँ। तरकारीको चाहिँ अब खेतीको चाहिँ अब एक किसिमले हामीले पकेट पनि कार्यक्रम सञ्चालन गऱ्यौँ टनेल निर्माण गरेर। यो हिसाबले तपाईँको कोरियन प्रविधिको चाहिँ हामीले टनेलहरू पनि निर्माण गऱ्यौँ। थोपा सिँचाइहरू लगायतको जुन किसिमको चाहिँ आधुनिक किसिमको चाहिँ खेती प्रणालीको पनि हामीले अभ्यास गऱ्यौँ। हेटौँडा 12मा स्वास्थ्य चौकी थिएन। हिजो साबिकको गाविस हुँदाखेरि चाहिँ एउटा मात्रै स्वास्थ्य चौकी थियो। हामी निर्वाचित भएर आइसकेपछि यहाँ हामीले स्वास्थ्य चौकीको चाहिँ स्थापना गऱ्यौँ। अहिले सहरी स्वास्थ्य चौकी चाहिँ सेवा प्रदान गरेर बसिरहेको छ र यसको भवनसहितको सुविधा चाहिँ अब हामीले प्रदान गरेका छौँ। चाहिँ अब पहिले सामान्य सेवा लिन लागि पदमपोखरी हेल्थ पोस्ट जानु पर्थ्यो भने अहिले हात्तीगौडा सहरी स्वास्थ्य चौकीमा त्यो किसिमको सेवा सुविधा लिने स्थिति बनाएको छ।
स्वास्थ्य भवन सँगै वडा कार्यालयको नयाँ भवन निर्माण भई सञ्चालनको तयारीमा देख्न सकिन्छ।
साबिकको पदमपोखरी हामी निर्वाचित हुनुभन्दा अगाडि चाहिँ कुनै पनि पुलहरू बनिरहेको अवस्था थिएन। एउटा चाहिँ अब कुखुरेनीमा कजवे चाहिँ अब बनेको अवस्था थियो। अहिले चाहिँ अब पदमपोखरीमा 3 ठाउँबाट पुल निर्माण चाहिँ अब भएको भन्दा हुन्छ। करिब करिब हाम्रो चाहिँ यो आल्दामारको साइडमा हेटौँडा 11सँग जोड्ने पुल पनि निर्माणको अन्तिम अन्तिम चरणमा गइसकेको छ। प्रदेश सरकारको सबभन्दा ठुलो लगानी र अहिले सायद मलाई प्रदेशभरिकै सबभन्दा ठुलो बजेटको लगानी।
बाट पुल निर्माण भएको छ। यसले गर्दाखेरि हाम्रो चाहिँ साबिकको हेटौडा 12 अर्थात् आल्तमारको एरियामा चाहिँ अब हिजो तपाईँको राष्ट्रिय राजमार्ग हाम्रो चाहिँ अब पूर्व पश्चिम राजमार्ग लोकमार्ग भनौँ, त्योसँग जोड्नको लागि अत्यन्तै कठिन थियो। तपाईँको व्यक्ति मान्छेहरू हिँडेर जाँदाखेरि चाहिँ अब 1-2 मिनटमै पार गर्न सकिने बाटो गाडीबाट हिँड्दाखेरि चाहिँ अब 1 घन्टासम्म जाने अवस्था थियो। तर अहिले चाहिँ यो पुल बनिसकेपछि त्यो बाटो चाहिँ अब सुविधा चाहिँ पाउने स्थिति भएको छ। चाहिँ सदरमुकामसँग जोड्ने, हाइवेसँग जोड्ने, त्यसले गर्दा चाहिँ यहाँको सिङ्गोवासीलाई पनि तपाईँको चाहिँ अब राम्रो सुविधा दिएको छ। हिजो त पदमपोखरी भन्ने बित्तिकै एउटै मात्र निकास तपाईँको हाम्रो कुखुरेनीबाट छिर्ने, त्यो पनि अब बर्खामा चाहिँ अलिक गाह्रो अप्ठ्यारो थियो भनेदेखि अब तीनतिरबाट निकास पाइसकेपछि यसले तपाईँको चाहिँ अब पूर्वाधारको हिसाबले चाहिँ बाटोको चाहिँ अब अलिक सहजता चाहिँ सरलता चाहिँ भएको छ। र अर्को तपाईँको चाहिँ हामीले अब पूर्वाधारको निर्माण गर्दाखेरि हिजो यहाँ चाहिँ अब बाटोहरू प्रायः तपाईँको कच्ची बाटो, कतिपय ठाउँमा चाहिँ अब ग्राभल पनि नभएको अवस्था थियो भनेदेखि अहिले चाहिँ हामीले त्यसलाई ढलान गर्ने, कतिपय ठाउँमा चाहिँ अब कजवेहरू बनाएर अर्थात् चाहिँ अब हैन राम्रोसँग चाहिँ अब सुविधा सम्पन्न गर्ने दिशातिर गएका छौँ। करिब करिब अन्तिम अन्तिम चरणतिर हाम्रो मूल बाटो सक्ने चाहिँ अब दौरानमा पुगेको छ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ मेन बाटो चाहिँ हामीले चाहिँ अब चाहिँ ढलान गर्ने र पिच गर्ने, कतिपय ठाउँमा चाहिँ हामीले चाहिँ अब पिच गरेका छौँ, कतिपय ठाउँमा ढलान गरेका छौँ। त्यसले गर्दाखेरि अब चाहिँ यसले यातायातको सर्वसुलभ सहजता चाहिँ पैदा भएको छ। खानेपानीको अवस्था चाहिँ अब हामी निर्वाचित हुनुभन्दा अगाडि पनि केही मात्रामा थियो र पर्याप्त सबैतिर पुग्ने अवस्था थिएन भनेदेखि अहिले हामीले सबैतिर पानी व्यवस्थापन गर्न लागि हामीले चाहिँ अब हामी निर्वाचित भएर आइसकेपछि हामीले 3 ठाउँमा चाहिँ ट्याङ्की निर्माण गरेका छौँ। अर्थात् चाहिँ अब करिब करिब चाहिँ अब प्रत्येक ट्याङ्की 1 लाखभन्दा बढीको क्षमता, 1-1.5 लाख, 1-1.5 लाखको क्षमताको चाहिँ ट्याङ्की निर्माण हामीले गरेका छौँ। अर्को चाहिँ हामीले समवेलहरू बनाउने र त्यो त्यहाँसम्म चाहिँ पानी जोडेर चाहिँ अब वितरणको हामी चरणमा पुगेका छौँ। यसको लागि चाहिँ हामीले सङ्घीय बजेट, स्थानीय तहको बजेट अर्थात् चाहिँ प्रदेशको बजेटहरू हामीले चाहिँ डिमान्ड गरेर त्यसलाई चाहिँ व्यवस्थापन गर्नेतिर हामी गयौँ। र अहिले कतिपय ठाउँको चाहिँ अब हामी के भन्छ वितरणको अन्तिम अन्तिम चरणमा पुगिरहेको छ भनेदेखि कतिपय ठाउँमा चाहिँ अब पानी चाहिँ भर्ने अवस्थामा पुगिरहेको छ भन्नाले सबैतिरको चाहिँ पानी सहजता चाहिँ अब हुनको लागि त्यसले सहजता भएको छ। र अर्को तपाईँ जहाँसम्म विद्युतीकरणको छ, विद्युतको एउटा चाहिँ हाम्रो पूर्वाधार चाहिँ अब निर्माण भइसकेको छ। सायद यहाँ विद्युत छैन भन्ने चाहिँ अवस्था छैन। अर्को चाहिँ कतिपय ठाउँमा चाहिँ अब पूर्वाधार के भन्छ पोलहरूको चाहिँ के भन्छ ऊ सिफ्ट गर्नुपर्ने कतिपय ठाउँमा, कतिपय ठाउँमा काठको थियो भने त्यसलाई चाहिँ अब के भन्छ कङ्क्रिट चाहिँ अब पोल ल्याउनु पर्ने छ। कतिपय ठाउँमा चाहिँ भोल्टेज सुधारको लागि थ्री फेजको चाहिँ अब गर्नुपर्नेहरू छ। त्यस्तोहरू चाहिँ त अब नियमित रूपमा गरिरहनु पर्ने भइरहनु पर्ने छ। अब कतिपय ठाउँमा चाहिँ तपाईँको चाहिँ उद्योग स्थापना हुने अर्थात् चाहिँ व्यावसायिक रूपले पनि अलिकति क्षमता वृद्धि गर्नुपर्ने त्यसको चाहिँ अब चलिराखेकै छ। नत्र चाहिँ अब विद्युतको चाहिँ त्यस्तो समस्या चाहिँ छैन। हामीले सबभन्दा पहिला पूर्वाधारमै गऱ्यौँ, मेन बाटो हामीले बनायौँ एक नम्बरमा भन्नुपर्दा। दोस्रो हामीले शिक्षामा अलिकति जोड दियौँ। शिक्षालाई चाहिँ अब चाहिँ फोकस गर्दाखेरि हामीले चाहिँ शिक्षाको विद्यालयको चाहिँ भवन निर्माणदेखि लिएर कम्पाउन्डिङदेखि लिएर अरू चाहिँ अब छात्रवृत्ति लगायतको चाहिँ शिक्षाको अर्थात् चाहिँ अब कतिपय सहयोग गर्नुपर्ने वडाले चाहिँ अब आर्थिक पाटो पक्षबाट, बजेटिङको पाटो पक्षबाट हामीले चाहिँ ध्यान दियौँ। र अर्को तपाईँको चाहिँ यहाँको अलिकति चाहिँ क्षमता वृद्धि गर्नको लागि चाहिँ अब सिपहरू, तालिमहरू हामीले चाहिँ अब त्यसको लागि पनि व्यवस्थापन गर्छ। जस्तै अब कतिपय चाहिँ टेलरिङ गरेर टेलर गर्ने, कतिपय ब्युटी पार्लरदेखि लिएर होइन अरू चाहिँ अब अति निम्न स्तरको अर्थात् चाहिँ बिहान खाए बेलुका खाना पनि नपुग्नेहरूलाई पनि हामीले आर्थिक सहयोगबाट पनि हामीले चाहिँ सहयोग पुर्यायौँ। कतिपयले रकमै दिएर, कतिपयले सामग्री हस्तान्तरण गरेर, कतिपयले हामीले चाहिँ अब टेलर दिएर हुन्छ कि, कतिपयले पैसै दिएर हुन्छ कि, त्यस्तो प्रकृतिको हामीले कार्यक्रम पनि हामीले सञ्चालन गऱ्यौँ। र अर्को चाहिँ अब तपाईँको विद्यार्थीहरूलाई लोकसेवा क्लासहरू सञ्चालन गर्ने अर्थात् चाहिँ अब विभिन्न किसिमको चाहिँ अब कार्यक्रमहरू सञ्चालन गरेर हामीले चाहिँ यहाँको जनताको जीवनस्तर कति माथि उठाउन सकिन्छ, शैक्षिक क्षेत्र स्तर कसरी माथि उठाउन सकिन्छ भन्ने कुरालाई अलिकति हामीले फोकस गऱ्यौँ। त्यो कारणले गर्दा मलाई जहाँसम्म लाग्छ विकासको पूर्वाधारको हिसाबले हामीले कुनै पनि कसर चाहिँ बाँकी राखेनौँ जस्तो लाग्छ। यहाँको समग्र विकासमा अलिक धेरै चाहिँ अब प्रगति फड्को मारेको जस्तो लाग्छ।
राप्तीको किनारदेखि मठ मन्दिर चौताराहरू ग्रामीण भेग रमाइलो छ वडा नम्बर 12। कृषि, खानेपानी, सिँचाइ, बाटोघाटो, पक्की पुलको निर्माणले यस वडाको विकासलाई इङ्गित गरेको देख्न सकिन्छ। कृषिमा अब्बल वडा अध्यक्ष जस्तै यस वडामा कृषिको विकास भएको छ।
जुन हिसाबले मैले अब यो वडाको लागि आफ्नो उम्मेदवार दिएर चाहिँ अब अगाडि बढ्ने क्रममा जनताले मलाई साथ सहयोग गर्नुभयो, उहाँहरूलाई म चाहिँ अब विशेष धन्यवाद दिन चाहन्छु। अर्थात् चाहिँ उहाँहरूको चाहिँ अब अभिमतले म निर्वाचित भएँ र मैले काम गर्ने सिलसिलामा पनि चाहिँ अब जुन हिसाबको उहाँहरूको साथ सहयोग रह्यो उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र अरू चाहिँ मैले आफ्नो तरिकाले सेवा सुविधा दिने क्रममा, सेवा दिने क्रममा कतिपय चाहिँ अब अपुरो रह्यो अर्थात् चाहिँ केही बाँकी रहेको छ भनेदेखि उहाँहरूले चाहिँ माफी दिनुहुनेछ भन्ने कुरा पनि म चाहिँ अब भन्न चाहन्छु। त्यसै गरी अब हाम्रो वडाको वस्तुस्थिति विषयमा, यहाँको विकास निर्माणको विषयमा चाहिँ अब चासोपूर्वक चाहिँ हैन यहाँको चाहिँ खोज अनुसन्धान गर्ने गरी जुन हिसाबले अनुरुद्र मिडिया प्रणाली जुन हिसाबले हाम्रो गाउँठाउँमा आइदिनु भएर यहाँको सबै वस्तुस्थिति बुझिदिनु भएर यहाँको जनतासँग चाहिँ प्रत्यक्ष जुन हिसाबले तपाईँले सरकार राख्नुभयो, आफ्नो चाहिँ अब जिज्ञासाहरू राख्नुभयो, तपाईँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। यहाँको चाहिँ अब समग्र पाटो पक्षलाई तपाईँहरूले जुन हिसाबको चाहिँ के भन्छ भिजुलाइज गरेर अर्थात् चाहिँ यसलाई चाहिँ छायाङ्कन गरेर जुन हिसाबले चाहिँ अब बाहिर लाँदै हुनुहुन्छ, यसले चाहिँ मैले यो सिङ्गो चाहिँ हाम्रो वडाको चाहिँ अब समग्र विकासमा अझ पनि टेवा पुग्नेछ भन्ने विश्वास गरेको छु। त्यसकारण पनि तपाईँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु।
अध्यक्ष घलानको मोबाइलमा सेवाग्राहीहरूको तारन्तार घण्टी बजिरहेको थियो। आवश्यक जानकारी दिएपछि हतारिँदै उनी हामीसँग बिदा भए।
अब वडा नम्बर 12 को, वडा नम्बर 12 मेरो घर, रामबाबु बर्तौला होइन। अनि त्यहाँबाट गएर यहाँको विकास चाहिँ अहिले अब भनौँ शिला भइरहेछ, घर अगाडि पनि शिला भइरहेछ, यहाँ पनि शिला भइरहेछ। अब यो पुल बन्यो, अब त्यस माध्यममा पनि अझ शिला हुनेवाला छँदैछ। हेरी अर्थात् हामीले देखेको कुरो चाहिँ यही हो होइन, जाने बुझेको कुरो हामीले भन्ने त हो, यति हो मेरो।
मेरो नाम चाहिँ देवकुमार श्रेष्ठ। अहिलेसम्मलाई चाहिँ खुसी छौँ, पहिलाको अनुपातमा अहिले खुसी छौँ। किन भन्दा आएको बजेटहरूलाई हिनामिना गर्नु दिएको छैन, यही नै हामीलाई खुसी नै यही छ।
निर्वाचित भएर आइसकेपछि यो गुरुबिर्ता क्षेत्रमा वनस्पतिदेखि नै कटान गरेर सबै भूमिहरू चाहिँ यो खेतीयोग्य जमिन कटान गर्ने, भूक्षय हुने जस्ता खालकाहरू थियो। यो तटबन्धले, यो सङ्घीय सरकारको यो को लगानीमा तटबन्धले चाहिँ यहाँ हाम्रो 100 हेक्टर जति जमिन चाहिँ कटानबाट चाहिँ रोकिएको अवस्था छ र यहाँ चाहिँ सिँचाइ यो नदी कटानबाट र घरहरू चाहिँ यहाँको बस्ती चाहिँ सुरक्षित छन् भएको चाहिँ नि अब अनुभूति भएको छ हामीहरूलाई।
तटबन्धन नहुँदाखेरि तपाईँको यो जुन किसिमको योभन्दा मुनिको चाहिँ जग्गाहरू अलिकति यो बाढीले लाने धेरै सम्भावना थियो। तर जुन किसिमको यहाँनिर चाहिँ जुन ग्याबिन भयो, ग्याबिन भइसकेपछि निकै नै जस्तै यसरी हेर्ने हो भनेदेखि यो सिधा खोला जान्थ्यो यदि भनेदेखि यो चाहिँ तपाईँको ग्याबिनले गर्दाखेरि खोला अलि यतापट्टि अलि खोलाको भाग चाहिँ अलिकति उता गएको कारणले गर्दाखेरि अब खेतीयोग्य जमिनहरू बचेको छ।
नमस्ते, मेरो नाम लीला कुमारी विश्वकर्मा अनि म चाहिँ यस 12 नम्बर वडाको वडा सदस्य। अनि अब हामीले यो 5 वर्षभित्रमा चाहिँ कामहरू धेरै भएको छ। धेरै मध्येमा अनि म केही अलिकति कुराहरू राख्छु। अनि आय अर्जनतर्फ नै हामी भनौँ भने पनि अनि हामीले चाहिँ अब कतिजना दिदीबहिनीहरूको लागि पनि दिदीबहिनीहरूलाई सिलाइ मिसिनहरू पनि वितरण गरेर सिप पनि सिकायौँ अनि सिलाइ मिसिन पनि हामीले वितरण गऱ्यौँ। अनि कतिजनाले काम गर्दै हुनुहुन्छ, त्यसमा पनि राम्रो भइराखेको छ।
मैले परार साल त्यही बाख्रा बाँड्नु भएको थियो। अरू त अब के चाहिँ भयो र त्यो बाख्रा मात्रै हो हामीलाई पाएको त होइन, पाएको कुरा गर्नुपर्छ। अनि त्यो बाख्रा दिनुभएको थियो, त्यो बाख्रा एकचोटि सानो थियो मलाई दिएको त सबैजनाले छुट्या छानेरै सानो दिनुभएको थियो। अब होस् मलाई जत्रो दिएको त्यत्रै हुन्छ भनेर मैले राखेको छु होइन। राखेकोमा नि त्यो बाख्राले ब्यायो एकचोटि, ब्याएर नि त्यो पाठा पनि बेचेँ मैले, बोको ब्याएको थियो है। अनि फेरि अहिले पनि फेरि ब्याउने छ, अब यो चैतमा ब्याउँछ, राम्रै छ बाख्रा, ठिकै छ। मैले पाएको अब उहाँबाट दिएको राहतले मलाई ठिकै भइरहेछ अहिलेसम्म त। पाठा पाठी ठुल्ठुलो गरेर चाहिँ 19वटा छ त्यो बाख्राहरू सबै गर्दा 19वटा छ।
पहिलाको तुलनामा राम्रो भएको छ, सिँचाइ पनि राम्रो छ अहिले। तल हाम्रो ठुलो कुलो छ नहर, त्यसपछि यो पनि हाम्रो पुरानो कुलो हो, यसबाट पनि सिँचाइ हुन्छ। यता माथिबाट त तल माथिबाटै आउँछ पानी, यतापट्टिबाट चाहिँ त्यो हाम्रो यो रापती खोलाको पानी हालेर सिँचाइ राम्रो छ यहाँ।
मेरो नाम चाहिँ नवीन कुमार लामा तामाङ। म चाहिँ हेटौँडा उपमहानगरपालिका 12 नम्बर वडाको आलदमार कुनाटोल स्थित बसोबास गर्दै आइरहेको छु। यो टनेल चाहिँ विगत एक साल अगाडि चाहिँ हाम्रो वडाबाट चाहिँ 12 नम्बर वडाबाट चाहिँ विनियोजित 5 लाखको कार्यक्रम अनुसार 3टा बनाइएको थियो। जस अन्तर्गत चाहिँ एउटा मेरो आफ्नो, एउटा भोर्लेमा र एउटा हाम्रो तल्लो रमनटारमा 3जनालाई दामासाही रूपमा दिएको थियो। जस अन्तर्गत चाहिँ यो बनाएको हो र यो चाहिँ सम्पन्न भइसकेपछि चाहिँ अब पहिलो लटमा चाहिँ मैले यसमा चाहिँ टमाटर लगाएको थियो, गोलभेडा लगाइसकिएपछि चाहिँ त्यसले ठिकै उत्पादन दियो। अब पहिलोचोटि हो, हामीलाई पनि त्यति राम्रो थाहा थिएन, अनि गऱ्यौँ, दुःख सुख गऱ्यौँ, उत्पादन दियो। अनि दोस्रो लटमा चाहिँ अहिले आएर हाम्रो यहाँ यो अकबरे खोर्सानी भन्ने लगाएको छौँ।
मेरो घर यहीँ आल्दामार र यहाँ खानेपानीको विषयमा जुन कुरा उठाउनु भयो, अब यहाँभन्दा पहिला हामीलाई खानेपानीको लागि असाध्यै दुःख, धेरै गाह्रो र सबैले गाग्रीमा बोकेर खानुपर्ने, धाराबाट बोकेर ल्याउनु पर्ने, कुवाबाट बोकेर ल्याउनु पर्ने अवस्था हुँदै आउँदा अनि बिचमा गएर इनार खनेर खाने कि भन्ने पनि बन्यो। इनार खनेर केही केही ठाउँमा इनार पनि खन्ने कार्यक्रमहरू भए र बिचमा त्यसले त अब धान्ने कुरा नि भएन र अहिले प्रदेश सरकारले खानेपानी बोर्ड मार्फत गत सालमा चाहिँ एउटा ट्याङ्की निर्माण भएको छ र अहिले यो खानेपानीको समयल ट्याङ्की र यो पाले घर निर्माण हुँदैछ र यिनैलाई चाहिँ अब अहिले आशावादी, अब खानेपानी पाइने भयो भन्ने समुदायमा असाध्यै उत्साह, एउटा खालको चाहिँ राम्रो वातावरण बन्ने भयो। अब गाग्रीमा पानी बोक्ने दिन हराए, ती दिन जाने भए भन्ने एउटा खुसी जुन खालको अहिले बनिरहेको छ त्यो असाध्यै महत्त्वपूर्ण कुरा छ भन्ने लाग्छ।
अहिले चाहिँ हामीले 20वटा चाहिँ होलिस्टेन र जर्सी गरी गाईहरू पालिराखेका छौँ। वडाबाट पनि हामीलाई केही गोठ सुधार सम्बन्धी कार्यक्रमहरू यसमा चाहिँ उहाँहरूले दिनुभएको छ।
हामी चाहिँ प्रत्येक वडाहरूमा के अरे चाहिँ पेट्रोलिङ गरिरहेको हुन्छौँ। गाडी छ हामीसँग र मोटरसाइकल पनि छ र हाम्रो अहिले सङ्ख्याको हिसाबमा पनि अलिकति निकै छ पहिलाभन्दा। अहिले चाहिँ हामी सही हिसाब एकजना, असै एकजना, हल्दार 3जना र प्रहरी जवानहरू 6जना गरेर सब जम्मा 11जना जत्थाहरू छ हामीसँग। अहिले चाहिँ हामीहरू प्रत्येक दिन पेट्रोल गस्तीहरूमा हामी निस्किरहेका हुन्छौँ। मैले हेर्ने एरिया भनेको वार्ड नम्बर त्यो हेटौँडा उपमहानगरपालिकाको वार्ड नम्बर 12, 13 र मनहरी गाउँपालिकाको वार्ड नम्बर 1, यो तिनवटा वार्डहरू चाहिँ मैले हाम्रो पदम पोखरी मार्फत हामीले हेरिन्छ। अहिले चाहिँ पहिलाको हकमा एकदम शान्ति सुरक्षा, एकदम शान्त त्यो वातावरण, त्यस्तो झैझगडा वाद विवादहरू अहिले चाहिँ छैन पहिला जस्तो। अहिले एकदम शान्तपूर्वक चलिरहेको छ।
विकासका कथा यहाँहरूलाई कस्तो लाग्यो? हामीलाई सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला। धन्यवाद।